सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले केही दिन अघि अन्तर्राष्ट्रिय अदालत हेगमा पुगे हिरो हुने अभिव्यक्ति दिए। त्यसपछि पारिवारिक भ्रमण भन्दै उनी श्रीमती र दुई छोरीसहित दुबई गए। एक साताको दुबई बसाइपछि शनिबार नेपाल फर्केका दाहालले त्यसको भोलिपल्टै रामेछाप पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई नागार्जुन दरबारबाट निकाल्ने चेतावनी दिए।
खबरदारी मात्रै होइन, उनीहरूलाई हाम्रो सुझाव हो, बकवास गर्न बन्द गरे हुन्छ। नेपाली जनताका हजारौं छोराछोरीहरूले रगत बगाएर ल्याएको यो गणतन्त्र अब यसको रक्षाको निम्ति अरू हजारौं र लाखौं बलिदान हुन तयार छन्।
हेग सम्बन्धी दाहालले दिएको अभिव्यक्तिले देखिने गरी केही नभएपछि भित्री केही गडबडी भएको अनुमान गर्नेहरू धेरै छन्। उनको भ्रमणमा शङ्का गर्नेहरू पनि छन्। दुबई भ्रमणबाट फर्के लगतै नेपाली राजनीतिको माहौल नबुझी पूर्व राजा विरुद्धमा अभिव्यक्ति दिएपछि उनको आलोचना हुन थालेको छ।
यो चाहिँ तपाईको त्रासयुक्त मनस्थितिको, डरले पेलिएको मनस्थितिको उपज हो यो।
उनको अभिव्यक्तिले राजावादीहरू थप सक्रिय बनाउन मद्दत पुगेका छन्। पूर्व राजा ज्ञानेन्द्र नेपाल र नेपालीको अभियान लिएर नागरिकसँग प्रत्यक्ष भेटघाट गरिरहेका छन्। पूर्व राजा नागरिक भएर जीवन बिताइरहँदा आएको दाहालको अभिव्यक्तिलाई पतनको बाटो उन्मुख भएको विश्लेषकहरू बताउँछन्।
राज संस्थाका पक्षधरलाई म खरानी बनाउँछु भन्ने प्रचण्डको अभिव्यक्ति हो। अब उनले चाहिँ आफ्नो पतनको र उनको पार्टीको पतनको एउटा सिलसिला सुरु गरेका छन्।
मुलुकमा राष्ट्रियता अखण्डताको रक्षाका लागि राजा फेरि आउनुपर्छ भन्ने आवाज बलियो बन्न लागेकाले हताश मानसिकताबाट दाहालको अभिव्यक्ति आएको भन्नेहरू पनि छन्।
राष्ट्रिय एकताको प्रतीकको रूपमा एउटा संस्था त चाहिने रहेछ, त्यो राज संस्था मात्रै हुन सक्छ।
तर नेकपाका नेताहरूले भने राजावादीहरू सलबलाउन थालेकाले दाहालको अभिव्यक्ति उपयुक्त समयमा आएको बताउँछन्।
यो आन्दोलनले संस्थागत रहेका मूल्य मान्यताभन्दा पछि फर्काउन सकिन्छ कि भन्ने शक्ति केन्द्रहरूको चलखेललाई उहाँले त्यो प्रसङ्गमा जवाब दिएको अर्थमा मैले बुझेको छु।
नेपालका राजनीतिक दलका नेताहरू बेला बेलामा आफूलाई चर्चामा ल्याउनका लागि पनि यस्तै खालका सेलिब्रेटी जवाफ दिने गरेको पाइएको छ। तर दाहालले दिएको अभिव्यक्तिको पछाडि अनेक रहस्य लुकेको हुन सक्ने अनुमान गर्न सकिन्छ। लालकुमार मोक्तान, काठमाडौँ।